8 बजेसम्म 정보 र 문화 कोसिस गरिरहेको छु पढाउने, हैन? मैले पनि कोसिस गरिरहेको छु। तपाईँहरू पनि चाहनुहुन्छ भने मजाले आएर जोइन गरेर बस्न सक्नुहुन्छ। जान्ने कुरा छ भने, केही सोध्नुपर्ने छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। ल, आज पनि हामी सुरु गर्छौँ 정보 र 문화को थर्ड च्याप्टरको है। यो सबै नयाँ च्याप्टरबाटै छ, सबै नयाँ च्याप्टरहरूको बारेमा हामीले पढाइरहेछौँ। तपाईँहरूको केही जानकारी छ भने तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। मजाले कुनै पनि सोध्नुपर्ने कुराहरू छ भने सोध्न सक्नुहुन्छ है त। ल, अब हामी आज सुरु गरिरहेछौँ, ठ्याक्कै 7 बजेबाट आज सुरु भइरहेछ। तपाईँहरूले मजाले आउन सक्नुहुन्छ। तपाईँहरूसँग फ्री टाइम छ भने, कुराकानी गर्नु छ भने मजाले आफ्नो टाइम दिन सक्नुहुन्छ है यसमा हामीले। ल, हटाइदिउँ क्या हो, अलिकति साह्रै डिस्टर्ब मात्रै गर्छ। ल, ओके, 한국의 도시 यानि कि कोरियाको के हो अरे सिटी, 한국의 도시 भनेर पढ्न सक्नुहुन्छ। 도시 भनेको के हो? सहर। कोरियाको सहरको बारेमा छ यहाँ तपाईँहरूलाई सोल हैन, सोलको बारेमा, सेजोङ के अरे, अनि सेजोङको बारेमा, बुसानको बारेमा, बुसान हैन, यस्ता कुराहरूको बारेमा तपाईँहरू सहरहरूको बारेमा यसमा डिटेलहरू छ। जस्तै अब यहाँ हेर्ने हो भने 한국에는 कोरियामा चाहिँ के रहेछ, 한 개 एउटा 특별시, 특별 भन्ने बित्तिकै हामीले के भन्ने थियो हिजो पनि, 특 भन्ने बित्तिकै के आउँछ अरे विशेष है, विशेष। आज राम्रोसँग काम गरे जस्तो छैन मेरो है। विशेष, विशेष सहर सोल र 와 한 개 특별자치시 यानि कि विशेष स्वामित्व भएको सहर, स्वामित्व भएको सहर, आफ्नै नियमहरू भएका है, आफ्नै नियमहरू भएका स्वामित्व भएको सहर यानि कि सेजोङ। 6개, छवटा के छ त 광역시, 광역시 भनेको के थियो अरे? महानगरपालिका, महानगरपालिका है, मेट्रोपोलिटन हैन, मेट्रोपोलिटन सहर यानि कि इन्चन, थेजन, बुसान, उल्सान, थेगु र 광주가 있습니다। यानि यी छवटा सहरहरू छन् जुन महानगरपालिकाभित्र पर्छ है। अब यसको बारेमा हामीले डिटेलहरू पढिन्छ, यानि कि सोलको बारेमा के के छ विशेषता, त्यस्तै सेजोङको विशेषताहरू के के छन् हैन, सेजोङको बारेमा पढिन्छ र त्यस्तै हाम्रो यो बाँकी रहेका छवटा सहरको बारेमा, जसमा थेजन, इन्छन, बुसान, उल्सान यस्ता सहरहरूको बारेमा हामीले हेर्ने गर्छौँ है। सोलमा चाहिँ के छ भने 서울은 한국에서 कोरियामा 가장 큰 도시로 एकदमै ठुलो, सबैभन्दा ठुलो सहरको रूपमा 정치 경제, 정치 भनेको के हो त? राजनीति, राजनीतिलाई भन्छ 정치 है, राजनीति। 경제 भनेको अर्थव्यवस्था, अर्थव्यवस्थालाई भन्छ है, अर्थव्यवस्था। 문화 भनेको संस्कृतिको 중심지, 중심 भनेको के हो? केन्द्र, केन्द्रको, केन्द्रित ठाउँ, केन्द्रित या केन्द्र, केन्द्रको रूपमा है, केन्द्र, केन्द्रित भएको ठाउँको रूपमा के गरेर छ? 입니다। 중심지입니다। केन्द्रित सहर रहेको छ। 주변에, 주변 भन्नु, 인근 भन्नु या 주변 या 인근 भनेको के हो त? तपाईँको वरिपरि, यसका वरिपरि 근처 भनेर पनि युज गरिन्छ, 근처 पनि युज गरिन्छ एउटा वर्ड, 근처, 인근 हैन। यसका वरिपरि के छ भने तपाईँको 인천 경기도와 함께, यानि कि इन्छन र 경기도सँग 수도권, 수도권 भनेको, 수도 भनेकै के हो त तपाईँको? 수도 भनेको के हो त? राजधानी है, एउटा धारा पनि हुन्छ, अर्को चाहिँ राजधानी हुन्छ है, राजधानी या धारा पनि हुन्छ, पानीको धारालाई पनि भन्छ। त्यो धारा, ए सरी, राजनीति रे फेरि राजधानी जोडेर या बनेर 이 지역에는 यो क्षेत्रमा चाहिँ 50%가 넘는, 50 भनेको 50% भन्दा पनि 넘는 कटेर, 넘다 भनेको कट्नु है, कट्नु, बढी हुनु, कट्नु, कटेर 한국 사람들이 कोरियन मान्छेहरू 거주합니다। यानि कि बसोबास गर्दछन्, जुन रेसिडेन्ट लिएर बसेका हुन्छन्, हैन, यहीका निवासीहरू छन्। त्यस्तै 인천은 대한민국의 관문으로서 यानि कि इन्छन चाहिँ के रहेछ? 대한민국, 대한민국 भनेकै के हो त? कोरिया नै हो क्या। यो पनि रिपब्लिक अफ कोरिया भन्छ, यसलाई रिपब्लिक अफ कोरिया भन्छ, हैन।
अनि यसलाई तपाईँ कोरिया भनेर बुझ्दा पनि भयो। ख्वानमुन भनेको के हो त? तपाईँको मुन भनेको ढोका, ख्वानमुन भनेको प्रवेशद्वार भन्न खोजेको के। ख्वानमुन भनेको के हो त? तपाईँको प्रवेशद्वारको रूपमा भएर, पुरुष भएर इन्छन 국제공항। इन्छन भनेको इन्छन भइहाल्यो ठाउँको नाम, 국제 भनेको इन्टरनेसनल, 공항 भनेको एयरपोर्ट, यानि कि इन्छन भन्ने इन्टरनेसनल एयरपोर्ट र इन्छनहाङ, हाङ भन्नु यो हाङ्गु हो कि, हाङ्गुबाट आएको। हाङ्गु भनेको के हो त? तपाईँको बन्दरगाह, बन्दरगाह। यसलाई के भन्छ अब त्यो पानी जहाजहरू रोकिने ठाउँ, स्टपलाई भन्न सकिन्छ बन्दरगाह। इन्छनहाङ, इन्छन पोर्ट भनेर 위치해 있습니다। 이 위치하다 भनेको के हो त? अवस्थित छ, कुनै कुरा लोकेटेड छ भनेको के, अवस्थित छ है, लोकेटेड छन्। यानि के भन्न खोजेको भने कोरियामा एउटा विशेष सहर छ सोल हो, त्यो सँगै एउटा विशेष स्वामित्व भएको सहर यानि कि सेजोङ छ, त्यससँगै छवटा तपाईँको मेट्रोपोलिटन सिटी यानि कि के हो, महानगरपालिका, जसमा इन्छन, थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजु छन्। र सोल चाहिँ के हो त? सरी, ओहो, भयो क्या, ल ठिक छ। सोल चाहिँ के छ भने तपाईँको सबैभन्दा ठुलो सहरको रूपमा छ। यो ठुलो सहरको रूपमा तपाईँको 청지, 경제, 문화 यानि कि तपाईँको राजनीति, त्यससँगै अर्थव्यवस्था र संस्कृतिको के हो त एउटा केन्द्रित ठाउँ हो। यसको वरिपरि जुन इन्छन छ, ख्याङ्गिदो छ, त्यो सँगै वरिपरि भएर सँगै एउटा राजधानीको केन्द्र बनेको छ हैन, इरुम जोडेर त्यो क्षेत्रमै, त्यही क्षेत्रकै वरिपरि चाहिँ तपाईँले 50% भन्दा पनि बढी मान्छेहरू, कोरियन मान्छेहरू के गर्दो रहेछ, बसोबास गर्दछन्। र इन्छन चाहिँ के हो त 대한민국को यानि कि तपाईँ कोरिया छिर्ने के हो त प्रवेशद्वार हो। त्यो प्रवेशद्वारको रूपमा इन्छन 국제공항 एउटा इन्टरनेसनल एयरपोर्ट छ र त्योसँगै एउटा इन्छनको पोर्ट छ, यानि कि बन्दरगाह अवस्थित रहेका छन् है। यति नै हो यसमा कुराहरू। सबै कुरा के हो त सोलको बारेमा छ है यहाँ डिटेल। अनि त्यसपछि तपाईँको तल आयो भने हानफ्यन, हानफ्यन भनेको अर्कोतर्फ, अर्कोतर्फ के छ त, तदापि यदापि भन्न सकिन्छ। हानफ्यन भने अर्कोतर्फ सेजोङ 특별자치시, यानि कि सेजोङ भन्ने विशेष स्वामित्व भएको सहर चाहिँ 2012 년에, यानि कि 2022 वर्षमा, 2022 को सालमा चाहिँ के भएको थियो भने 행정 भनेको प्रशासनिक है, प्रशासनिक, प्रशासनिक त बुझ्नुहुन्छ हैन, प्रशासनिक 업무를, 업무 भनेको कार्य है, त्यो सबै प्रशासनिक कार्य यानि कि सरकारी कामकाज है, त्यो सरकारी कामकाजलाई 효율적으로, 효율적으로 भनेको प्रभावकारी ढङ्गले, प्रभावकारी रूपमा या ढङ्गले भन्दा पनि भयो। यसमा प्रभावकारी ढङ्गमा या प्रभावकारी रूपले 수행하기 위해, 수행하다 भनेको यो सञ्चालन है, सञ्चालन गर्नको निम्ति, 기 위해 भनेको के हो त, बीएसटीमा 기 위해 भनेको के हो त, को निम्ति या लागि, सञ्चालन गर्नको निम्ति या लागि 만들어진, 만들어진 भनेको बनाइदिएको, बनाइदिँदै, बनाइदिँदै, आजिदा या अजिदा भन्छ यसलाई, बनाइदिँदै, बढ्दै जानु या घट्दै जानु पनि हुन्छ, तर यसमा अहिले बनाइदिँदै भनौँ। 행정 중심 복합 도시로, यानि 행정 भनेको तपाईँको प्रशासनिक काम हो, त्यसलाई केन्द्र बनाएको, 중심 भनेको केन्द्र बनाएको, 복합 भनेको छ अब के हो त, त्यो प्रशासनिक कार्य गर्ने एउटा कम्प्लेक्स बनाएको, एउटा बिल्डिङको रूपमा है, बिल्डिङको रूपमा बनाएको, सहरको रूपमा, 도시로 सहरको रूपमा। 교육부, 교육 भनेको के हो त खासमा तालिम हुन्छ, तर यहाँ चाहिँ के हो त तपाईँको शिक्षा हो है, शिक्षा, शिक्षा भनेको एजुकेसन मिनिस्ट्री भन्न खोजेको, यानि तपाईँको शिक्षा केन्द्र, शिक्षाको विभाग भनेर बुझ्दा पनि भयो, त्यसको केन्द्रको रूपमा। या 고용노동부, 고용노동부 भनेको के हो त श्रम तथा रोजगार मन्त्रालय है, तपाईँको रोजगार मन्त्रालय छ भन्न खोजे है। आदि 대부분 मुख्यतः 정부 부서, 정부 부서 भनेको के हो त सरकारी विभागहरू है, 부서 भनेको विभाग हो। 위치해 있습니다, यानि कि अवस्थित छन्। अब भन्नु तात्पर्य के हो भने तपाईँको सेजोङ भन्ने जुन ठाउँ छ, जुन सोलभन्दा अलिकति पर छ, यसको 2022, सरी 2012 सालमा के भएको थियो भने त्यहाँ केही प्रशासनिक कार्यहरू प्रभावकारी ढङ्गले होस् भन्ने हेतुले के गर्यो, एउटा सञ्चालन गरियो है, सञ्चालन गरियो र बनाइयो कि एउटा 행정 중심 복합 도시, यानि कि तपाईँको प्रशासनिक कार्य सबै होस् भन्ने हिसाबले है, एकदमै होस् भन्ने हिसाबले तपाईले के एउटा सहरको रूपमा बनाए। जस्तै अब काठमाडौँलाई हेर्ने हो भने तपाईलाई त्यहाँ हरेक सरकारी कामकाजहरू हुन्छ, त्यस्तै त्यो सेजोङलाई पनि के भने त प्रशासनिक कार्यहरू हुने हेतुले एउटा हेङजङ 중심 복합 도시को रूपमा बनाइयो, यानि कि कम्प्लेक्स एउटा बिल्डिङमै हरेक कार्यहरू हुने किसिमले बनाइयो, जसमा कोयोकबु यानि तालिम र शिक्षा केन्द्रहरू, त्यससँगै तपाईको कोयोङनोदोङबु यानि श्रम तथा रोजगार मन्त्रालय, मुख्यतः तपाईको सरकारी कामकाज हुने विभागहरू अवस्थित गराइयो। इन्गुनेन, इन्गुन भनेको पनि के हो त हामीहरू वरिपरि है। त्यसको वरिपरिमा चाहिँ ख्यङबुसनग्वा होन्नामसन, होन्नामसन र ख्यङबु भनेको नाम हो, त्यो ठाउँको नाम हो। त्यो ठाउँको सन भनेको के हो त रेलको ट्र्याक हो के, रेलको ट्र्याक है, यसलाई ट्र्याक भन्न सकिन्छ। रेलको ट्र्याकहरू के हो भन्यो, होन्नामसन भन्ने रेलको ट्र्याक भयो, होन्नामको रेलको ट्र्याक र खम्बु भन्ने ख्यङबुसन एउटा ख्यङबु भन्ने रेलको ट्र्याक हो। त्यो छिनागा는, छिनागादा भनेको कटेर जाने, छिनादा भनेको कट्नु हो, छिनागादा भनेको कटेर जाने है, छिनागानु कटेर जाने। ख्योथोङवा ख्वाके, ख्योथोङ भनेको तपाईको के हो, यातायात, ट्रान्सपोर्ट, र ख्वाक भनेको विज्ञान है, विज्ञान। विज्ञानको के हो त छुङसिमजी यानि कि केन्द्रित ठाउँको रूपमा थेजनी इसुम्दा, थेजन भन्ने ठाउँ रहेछ। यति नै हो यसमा। यसमा थेजन भन्ने ठाउँ चाहिँ के रहेछ, के को केन्द्र रहेछ तपाईको ख्यङबुसन र होन्नामसन भन्ने केही ट्रेनका लाइनहरू छ, त्यो लाइनहरू कटेर जाने तपाईको ट्रान्सपोर्टेसन र साइन्सको के एउटा केन्द्रित ठाउँ थेजन भन्ने ठाउँ रहेछ है। यति नै हो यसमा कुराहरू, कहानीहरू। ल, अब यसमा जाऊँ अलिकति यता।
देखेँ कि मैले पनि अहिले।
ल, अब यसलाई हल्का साइड लाउनु पर्यो। अब जाऊँ यतापट्टि। अब यसमा तपाईँले बुसानको बारेमा आउँछ। यो म्याप त धेरै यस्तो गाह्रो छ। ल, ओके, अब आयो बुसान। बुसान चाहिँ के रहेछ भने तपाईँको बुसानमा चाहिँ 한국에서 두 번째로 यानि कि कोरियाको दोस्रो नम्बरमा 큰 도시로, 큰 도시 भनेको ठुलो सहरको रूपमा 세계적인, 세계적인 भनेको वर्ल्ड वाइड है, विश्वव्यापी रूपमा 규모의, विश्वव्यापी रूपको ठुलो आकारको है, विश्वव्यापी रूपको एउटा आकारको बुसान 항이 있으며, है, 며 भन्ने बित्तिकै के हुन्छ रे, उम्य भन्नु र यो गो भन्नु, बीएसटीमा गो राख्नु एउटै हो है, उम्य भन्नु र गो भन्नु यानि गेर है, कुनै पनि ठुलो आकार, सरी ठुलो आकार भन्दा नि विश्वव्यापी आकारको एउटा बुसान 항이 있으며 यानि कि बुसानको पोर्ट भएर है, बुसानको पोर्ट, बुसान भन्ने ठाउँ हो, बुसान हाङ भनेको के हो त बुसानको पोर्ट यानि बन्दरगाह, बुसानको बन्दरगाह भन्न खोजेको यसले। बन्दरगाह भएर 아름다운 해변이 있어। 아름다운, 아름답다 भनेको सुन्दर, 해변 भनेको बिच है, बिच या फादा भन्दा पनि समस्या भएन यसलाई है, फादा समुद्र भन्दा पनि भएर फरक परेन। समुद्रका जुन किनार हुन्छ नि हो, त्यो किनारलाई 해변 भन्छ है। त्यो 해변 भएर यानि कि बिच भएर 많은 관광객들이, 관광객 भनेको के हो त? 관광 भनेको भ्रमण हो, 관광 मात्रै भन्नु भनेको चाहिँ भ्रमण हो। भ्रमण गर्ने जुन कस्टमर छन् या ग्राहक छन् हो, त्यसलाई के भन्छ 관광객, यानि कि यो पर्यटकहरू। पर्यटकहरू चाहिँ के रहेछ 방문합니다। 방문하다 भनेको के हो फेरि भेट्नु, खासमा भेट्नु हो, तर यहाँ चाहिँ के हुन्छ जान्छन् भन्दा भयो, यानि कि उनीहरू पनि भिजिट गर्छन्, भेट्छन्, त्यहाँ रमाइलो गर्छन्, यस्ता चिजहरूलाई रमाइलो गरेर भेटघाट गरेर रमाइलो गर्दछन्। 인구에는 यानि वरिपरिमा चाहिँ 자동차 조선, 자동차 भनेको गाडी हो, अटोमोबाइल्स कार, त्यस्तै 조선 भनेको सिप बिल्डिङ हो। 중화학 भनेको पेट्रोकेमिकल या रासायनिक पदार्थ भन्दा हुन्छ है, रासायनिक पदार्थहरूको 산업이 भनेको 산업 भन्नु र 공업 भन्नु एउटै है। 공업 यानि कि उद्योग, 산업 भन्नु 공업 भन्नु उद्योग जस्ता 발달한 विकास भएको उद्योग है, यस्ता उद्योगहरू छन्। त्यो विकास भएको उद्योगको रूपमा 도시को रूपमा के रहेछ उल्सान भन्ने ठाउँ रहेछ। यानि बुसान चाहिँ कोरियामा ठुलो सहरको दोस्रो नम्बरमा पर्छ, पहिलो नम्बरमा त सोल भइ नै हाल्यो, दोस्रो नम्बरमा बुसान पर्छ। र यो विश्वव्यापी रूपमा तपाईँको के अरे कुनै पनि आकारको बुसान हाङ्गी भएर, बुसान हाङ भनेको तपाईँको बुसान बन्दरगाह छ र सुन्दर एउटा के भन्छ यो हाम्रो समुद्रहरू है, समुद्रहरूको किनार भएर त्यसमा धेरै मान्छेहरू धेरै पर्यटकहरू के गर्दो रहेछ, आउँछन्, रमाइलो गर्छन्। र वरिपरि तपाईले छादोङछा, छोसन, छुङवाबाग यानि कि कार, अटोमोबाइल कार, त्यसपछि तपाईको सिप बिल्डिङ र सँगसँगै पेट्रोकेमिकल यानि कि रासायनिक कुराहरू नै हुन्छन्, जसले विकास गरिरहेछ तपाईको विकास गर्ने उद्योगको रूपमा जुन सहरको रूपमा कुन छ त अहिले उल्सान भन्ने ठाउँ रहेछ है। यहाँसम्म हामीले बुझ्यौँ। केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ है तपाईहरुले नबुझ्नु भएको कुरा। त्यसपछि आयो तल, तल जाने हो भने अब त सकिहाल्यो एकछिन है। ल, 이외에 भनेको के हो त? 이외에도 यो बाहेक पनि कोरियाको 한국의 남동쪽, 남동쪽 भनेको के हो त? साउथ इस्ट है, साउथ इस्ट भन्छ। साउथ इस्टतिर ख्याङसाङदो 지방에는, ख्याङसाङदो छ, ख्याङसाङदो भन्ने ठाउँ छ, त्यसको क्षेत्रमा चाहिँ के रहेछ त? 섬유산업에, 섬유산업 भनेको टेक्सटाइल है, टेक्सटाइल, यसलाई फेब्रिक भन्ने नि भयो, तपाईको कपडा उद्योग भनेर बुझ्दा हुन्छ। यसलाई कपडा उद्योग, यसको कपडाको उद्योग हो, तर यो चाहिँ एकदमै र है, एकदमै र सुरुको एकदमै जुन लुगा हुन्छ नि, लुगाको जो टेक्सटाइल छ सुरुको एकदम रेसाहरू भएको बेलामा त्यो कपडा उद्योगको थोसी भएर, त्यो सहर भएर, थेगु भएर, थेगु छ। र नाम्सचोके, नाम्सचोक भनेको अब कति भयो? साउथ वेस्टतिर, साउथ वेस्टको छल्लादो, छल्लादो भन्ने छिबाङमा क्षेत्रमा चाहिँ के रहेछ? 문화와 예술, 문화 भनेको संस्कृति भयो, 예술 भनेको कला है, 예술 भने कलाको थोसी सहर चाहिँ के रहेछ? 광주가 भन्ने रहेछ है, 광주가 भन्ने रहेछ है। यो बाहेक पनि कोरियामा के रहेछ त? नामदोङचोक यानि साउथ इस्टतिर तपाईको ख्याङसाङदो भन्ने जुन क्षेत्र छ त्यसको क्षेत्रको भित्रको 섬유산업 भन्ने टेक्सटाइल उद्योगको सहरको रूपमा कुन छ? थेगु भन्ने छ, जसको बारेमा अगाडि फेरि पढ्ने छौँ, अगाडिको च्याप्टरमा छ यसको बारेमा। त्यो नाम्सचोक यानि कि साउथ वेस्टतिरको क्षेत्रमा चाहिँ फेरि संस्कृति र तपाईको कला क्षेत्रहरूको सहरको रूपमा को छ त? ख्वाङजु भन्ने सहर रहेछ है। यति कुरा नै हो यसमा तपाईहरुले बुझ्नु पर्ने कुराहरू यति नै हो नै। ल, आज हामीलाई 확인해 के के 확인 गर्छ भने 집에 있는 घरमा भएका 물건의 सामानको 이름을 말할 수 있다, यानि सामानहरूको बारेमा कुराकानी गर्न सक्नु यो पुरै च्याप्टर पढेर है, यति मात्र पढेर हुँदैन, त्यसको लागि तपाईले अगाडिको च्याप्टरहरू पनि राम्रोसँग क्लियर हुनुपर्ने हुन्छ है। त्यस्तै 사람이나 물건이 मान्छे वा 물건이 있는 सामान भएका 장소를 말할 수 있다, यानि कि तपाईले के गर्न सक्नुहुन्छ? ठाउँको बारेमा कुराकानी गर्न सक्नुहुन्छ। त्यस्तै 장소를 묻고 कुनै पनि ठाउँलाई सोधेर त्यसको 대답할 수 있다, यानि कि तपाईले उत्तर दिन सक्नुहुन्छ है त। यति काम चाहिँ तपाईले गर्न सक्नुभयो यदि तपाईले यो पार्ट राम्रोसँग पढ्नु भएको छ भने। पढ्नु भएको छ कि छैन एकचोटि राम्रोसँग पढ्नु होला। एक्जाम छ भने तपाईहरुको अब एक्जामहरू त नजिक छ, मेनीको हो भने एग्रीको हो भने पनि अब लगभग लगभग सकिहाल्छ, त्यसपछि त तपाईहरुको एग्रीको पनि सुरु भइ नै हाल्छ है। ल, 다음 내용과 관계 있는 그림을 고르십시오. तलको विषयसँग सम्बन्धित भएका 그림 चित्रलाई 고르십시오. 고르십시오 भन्ने बित्तिकै के हो? छान्नुहोस्। छान्नु परेपछि 비자 이다, 비자 भनेको के हो त? तपाईहरुलाई समस्या भएन यो त हैन, 1 नम्बर यो त अब तपाईले बेसिकमै पढ्ने कुराहरू हो। त्यस्तै 다음 단어와 관계 있는 것은 무엇이요? तलको शब्दसँग सम्बन्धित भएका 것은 कुरा चाहिँ के हो त? के हो त? सोफा। सोफा भन्ने बित्तिकै के हुन्छ? त्यो खागु हुन्छ, समस्या भएन। खागु भनेको फर्निचर हो, 취미 भनेको रुचि हो, 날씨 भनेको मौसम, 계절 भनेको ऋतु है। यो हुने कुरै भएन। ल, त्यस्तै 다음 중 밑줄 친 부분이 यानि कि तलको मध्ये 밑줄 भनेको अन्डरलाइन है, 밑 भनेको अन्डर हो, 줄 भनेको लाइन हो है। त्यही भएर अन्डरलाइन गरिएको, 친 भनेको कोरिएको, 부분이 भनेको भाग, 맞는 मिल्ने 문장 भनेको वाक्यलाई 고르십시오, छान्नुहोस्। छान्नु पर्दा के छान्नु पर्यो? जहिले पनि अन्डरलाइनमा हेर्नु है, यो चाहिँ तपाईको एउटा आउँछ आउँछ यो पालि एक्जाममा यो एउटा क्वेसन आउँछ आउँछ, यो चाहिँ ग्रामर जान्नै पर्छ, त्यसको लागि ग्रामर जान्नुहोस् है तपाईहरुलाई पहिला काम। 1 नम्बरमा जस्तै 방에 옷장가 없어요, मिल्छ त? 장 भन्ने बित्तिकै 이 हुन्छ, यो मिल्ने कुरै भएन। 농부 이 हुन्छ, हुँदैन, 가 हुनुपर्छ यसमा, त्यही भएर यो पनि मिलेन। 회사에 다라지는 회사에서, 회사मा छ, कम्पनीमा छ, 에 भन्ने बित्तिकै मिल्यो त? कम्पनीमा हुनु, 있다 या कुनै ठाउँमा जानु, 가다 या 오다 कुनै ठाउँमा आउनु भन्ने बित्तिकै के राख्नुपर्छ? मा। तर यहाँ पनि एस। युसुफुनुन, युसुफुजी चाहिँ 식당에 밥을 먹어요। 식당मा खानुहुन्छ, खाना खानुहुन्छ। हो, यस्तो केसमा मा भए तापनि यसले के भन्नु पर्यो? एस राख्नुपर्छ। एस किन राख्नुपर्छ रे खासमा? ए र एसमा के फरक हुन्छ? एस भन्ने बित्तिकै के हुनु पर्यो? त्यो ठाउँमा काम गर्नु पर्यो, हैन? यहाँ के हुनुपर्ने? खासमा एस हुनुपर्ने के? त्यो रेस्टुरेन्टमा खाना खान्छ। खाना खाने बित्तिकै के हो त? त्यो क्रिया हो, कुनै काम गरेको छ कि पछाडिपट्टि। हो, यो पछाडिपट्टि कुनै ठाउँमा, कुनै छाङ्सोमा कार्य हुन्छ भने त्यो ठाउँमा एस थप्नुपर्छ, ए राख्न पाइँदैन। एले कि त त्यो ठाउँमा हुन्छ भन्ने जनाउँछ, कि त त्यो ठाउँमा जानु या आउनु भन्ने जनाउँछ। त्यही भएर ए चाहिँ राइट आन्सर हो, 4 नम्बरको मिल्दैन है। ल, त्यस्तै 4 नम्बर जाऊँ, 빈칸에 들어갈। 빈칸에 भनेको खाली ठाउँमा, 들어갈 भनेको भित्र जाने, 가장 भनेको सबैभन्दा, 알맞다 भनेको मिल्ने, 알맞은 भनेको मिल्ने, 옷을 고르십시오। कुरालाई के गर्नुहोस् त? छान्नुहोस्। जस्तै 머리가 너무 길어요। मरी भनेको तपाईँको टाउको नभएर यहाँ के हो त? कपाल है। यहाँ चाहिँ कपाल हुन्छ, खासमा टाउको पनि हुन्छ, तर यहाँ चाहिँ टाउको काट्ने कुरा मिल्दैन, किनकि यहाँ आउँछ अहिले। 내일 머리를 자르다, 자르다 भनेको के हो? 자르다, 자르다 भनेको के हो त? काट्नु। अब टाउको काट्न मिल्दैन, त्यही भएर 자르다 भनेको यहाँ चाहिँ कपाल काट्नु है। 내일 머리를 자르다, कपाल काट्न है। बीएचटीमा र, बीएचटीमा उर आयो भने के हो त? न मात्रै बुझे हुन्छ है यसलाई। बीएचटीमा उर आयो भने के र, यानि कि कपाल काट्न 에 갈 거예요। कुनै ठाउँमा पनि जानु है, आउनु, यस्ता वर्डमा तपाईँको प्रायः जसो के लाग्छ? र, बीएचटीमा उर लाग्छ है जहिले पनि। कुनै ठाउँमा जानु, कुनै ठाउँमा आउनु, कुनै कार्य गर्नु पर्यो भने, जस्तै म कपाल काट्न त्यहाँ जानेछु, कपाल काट्न त्यहाँ आउनेछु, ब्याङ्कमा जान्छु, हैन, यो पैसा झिक्न ब्याङ्कमा जान्छु, यस्ता चिजहरू युज गरिन्छ र है। कफी सप हुने कुरै भएन, 편의점 भएन, 우체국 पनि भएन। आन्सर नम्बर 4। 미용실, 미용실 भनेकै के हो? कपाल काट्ने ठाउँ, ब्युटिसियन, ब्युटी लेडीहरूको लागि पनि हुने ठाउँलाई 미용실 भन्छ। 우체국 हुने भएन, 편의점 भएन, कफी सप पनि हुने कुरै भएन। ल, त्यस्तै अब तल जाऊँ। एकचोटि चारवटा पढ्नु, तपाईँहरूले चारवटा पढे पनि हुन्छ, त्यसरी पनि आन्सर मिल्छ कहिलेकाहीँ, मिलेन भने फेरि हामी हेरौँला। जस्तै 1 नम्बर हेरौँ एकचोटि। 인천은, इन्छन चाहिँ के रहेछ भने 한국의 도시 중에서, सहरमध्ये 두 번째로 큰, के भयो फेरि? 큰 곳입니다, 곳입니다। यानि कि इन्छन चाहिँ कोरियाको सहरमध्ये दोस्रोमा ठुलो छ। दोस्रोमा कुन ठुलो थियो रे? बुसान। त्यसो भए यो त भएन, आन्सर त यो मिल्दै मिल्दैन। किन यस्तो भएको? ल, यो मिल्दै, ल, किन यस्तो भयो फेरि? ल, यो मिल्ने कुरै भएन, त्यही भएर 1 नम्बर त मिल्दै मिल्दैन। 한국에는, कोरियामा चाहिँ 특별시와, कोरियामा चाहिँ विशेष सहर र 광역시, यानि कि तपाईँको मेट्रोपोलिटन सहर यानि महानगरपालिका जम्मा, 모두 भनेको सबै गरेर के, सबै या जम्मा भन्दा पनि, तर यसमा चाहिँ 모두 भनेको सबै, सबै गरेर 여섯 개입니다। 여섯 개 मात्रै हो त, छवटा मात्रै हो त? होइन, किनकि धेरै त छवटा त तपाईँको मेट्रोपोलिटन मात्रै हो, महानगरपालिका मात्रै हो, होइन त? महानगरपालिका मात्रै हो र प्लस अरू अन्य पनि छ, जम्मा गरेर त हुनै भएन, त्यही भएर यो पनि मिल्दैन। 3 नम्बरमा 관객들은, यानि कि पर्यटकहरू चाहिँ 아름다운 해변을 보려고, यानि कि सुन्दर बीचलाई हेर्न, यानि बीचलाई के गर्न, बीचलाई या समुद्रीय तटलाई 보려고, 보려고 भनेको के हो त? 보다 भनेको हेर्नु, 보려고 भनेको हेर्ने विचार। ल, हेर्ने विचारले, के भएको यो? हेर्ने विचारले 부산을 찾습니다। बुसानलाई खोज्छन्, होइन त? खोज्दैन त? बुसान हेर्नलाई, बुसान हेर्न चाहन्छ किन? हेब्यन हेर्न, होइन? हेब्यनलाई हेर्न, रमाइलो गर्न हो। त्यही भएर आन्सर नम्बर 3 नै मिल्ने भयो। र 4 नम्बरको 한국에서 가장 큰 도시는, कोरियामा सबैभन्दा ठुलो सहर सोल चाहिँ 대한민국को 관문입니다। सबैभन्दा कोरियाको ठुलो सहरको रूपमा सोल चाहिँ हो, तर 대한민국को 관문 चाहिँ होइन। 관문 भनेको के हो रे? प्रवेशद्वार। प्रवेशद्वार चाहिँ होइन है। प्रवेशद्वार कुन थियो रे? इन्छन थियो। इन्छन, इन्छन चाहिँ प्रवेशद्वारको रूपमा हुन्छ। हो, त्यही भएर यो पनि मिल्दैन। आन्सर नम्बर नै ठिक छ। त्यही पनि एकचोटि पढौँ, फेरि कतै नहुनु पनि सक्छ है। हरफलाई एकचोटि पढौँ। 다음 글을 읽고 यानि कि तलको हरफलाई पढेर, खुल भनेको हरफ पनि हुन्छ, पोस्ट पनि हुन्छ, दुईटै अर्थ दिन्छ। 읽고 पढेर 내용과 같은 यानि कि विषयसँग उस्तै 것을 고르십시오। मिल्ने कुरालाई के गर्नु, यानि सरी उस्तै कुरालाई छान्नु। जस्तै 한국에는 한 개의 특별시와 कोरियामा एउटा सहर, विशेष सहर है, एउटा विशेष सहर र 한 개의 एउटा 특별자치시 यानि विशेष स्वामित्व भएको सहर 여섯 개의 광역시가 있습니다। 6वटा के छ त महानगरपालिका छन्। 서울은 चाहिँ के छ 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다। 서울 चाहिँ के छ त सबैभन्दा ठुलो सहरको रूपमा 정치 पोलिटिक्स यानि राजनीति, 경제 भनेको तपाईँको अर्थव्यवस्था आर्थिक, 문화 भनेको संस्कृतिको एउटा 중심지 केन्द्रित ठाउँ हो, केन्द्रित ठाउँ हो भनेर बुझ्दा हुन्छ। बुसान चाहिँ के छ दोस्रो नम्बरमा 두 번째로 큰 도시로 यानि ठुलो सहरको रूपमा 아름다운 해변이 있어 एकदमै सुन्दर के हो त समुद्र भएर, समुद्र तटीय हैन, समुद्रीय तटीय धेरै 관객이 방문합니다 यानि धेरै के रहेछ पर्यटकहरू के गर्दो रहेछ आउँछन्, घुम्न आउँछन्, भेट्न आउँछन् या भनौँ रमाइलो गर्न आउँछन्। 방문하다 भनेको भिजिट गर्नु है, खास गरी भिजिट गर्छन्। 인천은, इन्छन चाहिँ के रहेछ त 국제공항과 인천항이 있는 यानि कि इन्छन चाहिँ के रहेछ अन्तर्राष्ट्रिय विमान र 인천항 यानि कि इन्छनको बन्दरगाह भएर 있는 भएर 대한민국, 대한민국 के रहेछ 관문입니다। 관문 भनेको प्रवेशद्वार रहेछ। यानि कुन को रहेछ त प्रवेशद्वार, प्रवेशद्वारै फेरि द्वार भएछ। ल 대한민국को प्रवेशद्वार कुन रहेछ इन्छन रहेछ। त्यही भएर सोल हुँदैन, आन्सर नम्बर 3 नै मिल्छ। हजुर नमस्ते सबैलाई, हेलो है। ल आजको लागि यति नै गरौँ, 일기 समय हामीले पढाउँछौँ र फेरि भोलि आउन 7 बजेदेखि कोसिस गर्छौँ, आधी घन्टा 1 घन्टा कति हामीले टाइम दिन सक्छौँ। 일기 र हामीले सकेसम्म 정보 र 문화 मात्रै पढाइरहेको छौँ अहिले। आउन सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ भने आउनुहोस्, हेर्नुहोस्, क्वेसन छ भने क्वेसन गर्नुहोस्, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि हेर्नुहोस् तपाईँलाई टाइम मिलेसम्म है। ल आजलाई यति नै गरौँ। हस्त, 수고하셨습니다। 내일 또 만나요। 바이바이।